हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
19 गते जेठ महिना 58 साल, राजाको वंशनाश भयो, सबकी आयो काल। सबैको रोइबासी गर्यो, सबैकी बेहाल, जैको लाग्यो बिप्प्या आँखो, जैले हाल्यो जाल। राजा रानी चेला चेली मौपुरी लैगयो, राजदरबार हत्याकाण्ड इतिहास रैगयो। सबैतिर राम राम, सबै तरासिया, सबैकी बिचल्ली पाड्यो मनका छिया छिया। जमघट सबैको भयो शुक्रबारका दिन, को रैछ हत्यारो भन्या था पत्तो आथेन। युवराजकी अनारको मुखौटो लाइबर, बमगोलीको वर्षा गर्यो भितर झाइबर। राजाका दरबारभित्र रगतको खोलो, को होलो उत्तिको मान्स जैको मन नरोलो। षड्यन्त्र कैको ब रैछ, जो रैछ बलियो, वीरेन्द्र राजाकी मौको वंश जै ढलियो। तै दिनकी बिचल्ली धेक्या नसकिन्या भुली, जैको हो दुस्साहस तसो, जो हो तैको मुली। उत्तिको सुरक्षा थियो पुलिस रे आर्मीको, केही सिप चल्यैन हो कि सुरक्षाकर्मीको। न तैको फैसला भयो, तैतिर तक्यैन, 16 वर्ष पुरा भयो, कसैले सक्यैन। सरकारको कर्तव्य हो अद्दु खोजी नीति, केही खोजी भयाको छ कि 16 वर्ष बिति। एकै हात एकै रात मृत्यु भयाकालाई श्रद्धाञ्जली अर्पण गर्या स्वर्ग गयाकालाई, श्रद्धाञ्जली अर्पण गर्या स्वर्ग गयाकालाई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। रे 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बसबर साथ दिया विशेष बिन्ती छ। कृष्ण दत्त भट्ट केडीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। राजदरबार हत्याकाण्डकी सम्झना शीर्षक राखबर लेखिराइथ्यो। दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडी पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 8 तिलाचौडकी घाडी कञ्चनपुर अच्याल बस्छौ भणबर लेखिराइछ। रे कामको सिलसिलामी बेंगलुरु भारतमी छन्। वहीँ बठे आजको दिन अथवा आज है 16 वर्ष पैल्ली 58 साल 19 गते जेठको महिनालाई सम्झिबर यो रचना लेखिराइछ। बहुत बहुत धन्यवाद कृष्ण दत्त भट्टजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना। उनीहरू यो दोस्रो रचना हो, खुबै निको रचना लेख्दै रहेछन्। बहुत बहुत धन्यवाद छ कृष्ण दत्त भट्टजीलाई। हुक्का चिलिमलाई आजि आउन दिनमी यसरी है आफ्नो साहित्यिक रचना पठाइबर सहयोग गरिदिया रे सुदूरपश्चिमका लाखौं मित्र हुक्का चिलिम सुन्ना रया हुनान, सबै मित्रको चित्त बुझाइदिन्या खालको रचना पठाइदिया, बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, हरियाणा सिरसा भारतमी छन् रे अच्याल वैकुण्ठ है हेरन्छौ कि यै देशका राम शीर्षक राखबर एक रचना लेखिराइछ। देशकी यो दशा होइगई धन्य वीरेन्द्र, नेता छन् ऐसैमा आजी जनताइ मरामर। जेठका 19 पैठ 58 साल, वंशैको विनाश गरी लैग्यो बैरी काल। झकुलीको चाल भिज्यो कालीगंगा तद्दाले, देशका यी हाल भया तम राजा मद्दाले। ठौर ठौर विकास ठुला राजमार्ग बन्याइथ्या, शान्ति क्षेत्र नेपाल भणी विश्वमा चिनाइथ्या। जनताका ढुकढुकी राजा हिन्दूका आभास, नाइ हुन दिथ्या नेपालीलाई विदेशीका दास। नै रह्यो तमरो धर्म, नै रहे उसी शान्ति, तम गया पैतिर बढी हाम्रा देश क्रान्ति। तम भया नेपाली जनता क्याकीलाई डद्या थ्या, 17,000 गरिबका चेला क्याकीलाई मद्या थ्या। तमैले बनाया ठुला कलकारखाना बन्द, न्याय खोज्जाइ गोर्खा जान्या किस्सा भयो बन्द। देशमाइ मुलुकी ऐन भेदभाव लै रोक्थ्या, विकास गद्दाइ नेपालका विकास क्षेत्र तोक्थ्या। घोषणा जनमतको गर्थ्या, शासन छानी खोज्न, जनताका घर घर झान्थ्या पीर मार्का बुझ्न। देशमा आतंक बढ्यो, गरिब मद्दा र्यान, तमरा एयरपोर्ट गोरु चद्दा र्यान। पाटन जहाज आउँथ्यो, तमरोइ थ्यो विकास, एयरपोर्ट सारा बन्द गरी पाड्दियो विनाश। तम भया देशमा ऐल जनताकी सुच्चाब, निर्मला बैनीका आँसु क्याकी नाइ पुच्छाब। तमलाई माद्या अपराधीको पत्ता लै लौनाब, एकै फेर यै देशमाइ फर्केर आउनाब। स्यालकी दमासाइ चली बाघकी छलामा, पीडितले न्याय पाउँथ्या तमरा पालामा। एकै फेर यै देशमा लगाइदिय घाम, वैकुण्ठ है हेरिन्छ कि यै देशका राम, वैकुण्ठ है हेरन्छ कि यै देशका राम। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, हरियाणा सिरसा भारतबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। झटक्क सम्झना आयो नारायणहिटी काण्ड। वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले बेदकोट नगरपालिका 5 पोलखरी भूमिराज टोल कञ्चनपुर माल मौजौको बसाई, पुर्चुणी नगरपालिका 5 सल्काटै बैतडीका मित्र, दार्चुला मिसन अच्याल रे वैं बठै सम्झिराइछ। झाझा चिट्ठी सरासरी आयै चिलिम भेटी, जेठ 19 सम्झनामा दरबार नारायणहिटी। 58 जेठको मैना 19 गते रात घट्याको दरबार काण्ड कठै संगी सात। नसुच्या घटनाइ घट्या बिनकालैको काल, शोकमग्न निसुरोइ भ्यो देश हाम्रो नेपाल। जनताइका प्यारा राजा वीरेन्द्र वंश, नाश गर्दे कुजर्मी हो कलिजुग कंस। तसै बेला जनयुद्ध संकटमाइ देश, इतिहास मेटिन्या नाइ रन्याइ अवशेष। भोका नाङ्गा कोइजी नरौन राजाकी भुणाइ थी, जनताले जि मागी तिद्या तसतसी सुणाइ थी। एसियाली मापदण्डमाइ देश पुगाउन्या लक्ष्य राख्याइको उसै बेला जनताका समक्ष। देश बिगाड्या राजा नाइ हुन् भार्या भुर्या ठालु, चिलिम थली सुनकी हार यिन झल्का काँ हालुँ। राष्ट्रियता बाँचिरैथ्यो, हिन्दुत्व रैरैथ्यो, तार तार विश्व तार विकास लै होइरैथ्यो। एकैजना पुलिसले अपराधी पच्काउन्थ्यो, जसोइ भ्यालै झ्यालखानामाइ भचक्क भच्काउन्थ्यो। सिमानामाइ भारत पन कम चलाउन्थ्यो चाल, ऐलकी सम्झना मात्रै कठै मायाजाल। असंलग्न परराष्ट्र नीति नियमले शान्ति देश नेपाल घोषित गर्याका उनैले। जनताका प्यारा राजा वीरेन्द्रै हुन, सर्गबठे हेरिर्यान देश दुनियाँ उन।
बहुदल गणतन्त्र तन्त्र नेता माइती पैली, कब टुटली ओम दादा भिख माग्द्या शैली। नै अपराधी पत्ता लाग्दो काण्ड दरबारको, काण्डै काण्ड बड्डाइरया अनेक प्रकारको। नै भण्डारी जीप घटना काण्ड पत्ता लाग्यो, कञ्चनपुर निर्मलाकी न्याय सबले माग्यो। दार्चुला काँटैका खोला बुढाबुढी हत्या, यै जेठ 11 राति यो कुरडी सत्या। 9-10 एकै घान मर्या पूर्वी नेपालतिर, अन्याय र अत्याचारको कोनी मोरन्छ शिर। आज जेठ 19 गते घटनाकी बात, नसम्झी कसेरी रौला हुक्का चिलिम गात। कै जनता सम्झना नाइ हो वीरेन्द्र राजाको, सुख सयल कुनकोइ कुनको दुख सबको साझा हो। मौमुइले मौरीको खाया भेरी सुदाई चिल्ला, अन्यायी र अपराधीलाई सजाय कब मिल्ला। शान्ति र सुरक्षा दिन्या राजनेताउको खाँचो, आजभोल देशलाई पड्यो यो कुरडी साँचो। हुक्कामाई रचना भरी चिलिम ठटाउन्याइ हुँ, अन्यायका विरोधमाई आवाज उठाउन्याइ हुँ। जो गरन्ना निका काम उनरी धन्यवाद, छाड्या जिन दौद गढी चिलिमैको साथ। छोटकरीमाई लेख्या मुइले हृदयैका कुरा, स्वर्गवासी वीरेन्द्रको हौ कामना पुरा। एसियाली मापदण्डमा देश पुगिजाउ झट्ट, नेपाल सरकार गरिबलाई रासन पुगा फट्ट। भोका नाङ्गा कोइजी नरौन भुण्या राजा बोली, नेताज्यू यै ढपले कब पुरा होली, नेताज्यू यै ढपले कब पुरा होली। वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले झटक्क सम्झना आयो नारायणहिटी काण्ड शीर्षक राखबर बेदकोट नगरपालिका 5 पोलखरी कञ्चनपुरका मित्र दार्चुला बठै सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषालै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्यकार मित्रका खुबै रचना छन्, आफ्नो पालो कुरबर बसेका रचनातिरै लागौं। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले नागार्जुन देउताको सोराड यात्रा भाग 2 भणबर लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल दक्षिण भारत महाराष्ट्र पुनामी छन् रे वैबठे। बजबज हुक्काकी नली संसार डुलिरै, भुन भुन उडेर आउला ढकमक्क फुलिरै। संस्कृति रे सभ्यताको संस्कार दिझायै, ज्ञानको अमृत जल धोपाडी पिझायै। तेरै कोल जवाफ ल्याइथ्यौं पाण्डेजीको बेली, नागार्जुन देउताकी लीला तेरा दार खोली। इजा थिन नागकी कन्या ऐरावत वंश, धनुर्धर अर्जुन पिता थिया कुरुवंश। जनम त बताइथ्या कथा नागार्जुन देवा, सोराड कसेरी आया क्याकी गद्दाउ सेवा। सुण्दिया पाण्डेजी तमलाई रेडियो खोलिरया, जिज्ञासा दिनाइर्या आजि मनमा केइ भया। हरिद्वार है नागार्जुनलाई ल्याउन्या बेला जब, नाइ थिया केदारसँग सुण गुरु आब। केदारले त हरिद्वार नाइ रे बाराकोट है लिया, नङथरा केदार दुवै शर्त भैरे आया। इन्डियाका लोहाघाट बाराकोट नाउँ छ, मौका भया घुमी आस्या खुबै सुन्दर ठाउँ छ। बाराकोट भट्ट बामन बसन्थ्या रे ओइला, उनैले नागार्जुन देउता ल्यायाका पहिला। गाडी घोडा केइ नथिया उइलका जमाना, पिठ्यौनी डोकामा राखी होयाया रमाना। हरिद्वार है कुमाउँ गढी रमाना भयाका, बरकोटी भट्टजीका पीठ चढी आयाका। पहिलो बासो बाराकोट, दोसरो सतपाली, केदारको निउतो मानी आयाका हुन् वारी। केदार त शिवका गण 12-12 साल, तपैमा भुलन लाग्या सोराड बेहाल। सोराड मसान लाग्या दानवनको राज, चिन्ता भयो केदारज्यूलाई कस्याँ गरु नाश। केदारकी आल्केरीमाइ अन्याय हुन लाग्यो, तबैकी नागार्जुन देउलाई बोलाउन्या मन लाग्यो। आस देवा सोराडमा रैबासो गद्दाकी, आलीकेरी अन्याय भयो दानव लड्डाकी। मेराइसँग पूजा होली देउला तम्रा मान, मित्रताले रौला सँगै थन्क्याइ आन बान। जेठ पुस असौज चैत चार हुलकी पूजा, सोराड पोखलो खाला भक्त देला उजा। नागार्जुनलाई केदार देउले बोलाइ छ रे जब, पुइ आया बैतडी जिल्ला सोराड गढ तब। पहिलो बासो बाराकोट, सतपाली दोसरो, उतिपछा बर्तोली बट्ठा बास भयो तेसरो। सतपाली है आयापछा ठौर ठौर किल्ला, नङथर उदया भया यै बैतडी जिल्ला। हरिद्वार है बर्कोटका भट्ट लि आयाका, उइपछा केदारज्यूले सोराड लियाका। सतपाली बर्तोली बट्ठा अन्य ठाउँमा पन, फैलिना सोराड गढ बताउँलो उइ पन। तल्ली सोराड मल्ली सोराड ठौर ठौर उदाया, लै आउँलो फैलिना कस्याँ तम चित्त बुझाया, लै आउँलो फैलिना कस्याँ तम चित्त बुझाया। नागार्जुन देउताको सोराड यात्रा भाग 2 भणबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, दक्षिण भारत महाराष्ट्र पुनाबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। कलिलाई उमेरमी लगै भौतै जानकारी बटोली बाटोलीबर लाखौं मित्रलाई आफ्ना ठाउँका देउताका विषयमी, आफ्ना ठाउँमी भएको इतिहास सुणाउन्या यो अवसरकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। यो सहयात्रा आजि इसोइ इसोइ चल्लो चल्लोइ जाओ, हमरो शुभकामना लगै छ रे बिन्ती लगै छ। श्रोता मित्र, पण्डित शिवदत्त पन्तजीको एक रचना मैले अधुरै सुणाइरहेछु तमलाई। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बसान च्याल माल। रामायण रामलीला भणबर 13औं खण्ड पठाइरहेको थियो। 13औं खण्डको 31 गीतसम्म मात्रै मैले सुणाइरहेको थिएँ। उइ दिनको कार्यक्रममी छाड्डीबार सुणाएको गीत थियो। सीता थिइन् ऋषि आश्रम, पेटमै गर्भ थियो, तसै बेला दुई पुत्रको ताइखै जन्म भयो। अगाडि लेखिराइछ, जातकर्म नामकर्म वाल्मीकिले अर्‍यो, कुश लव भण्या नाउँ तन दुयैको रह्यो। रामायण काव्य तनलाई ऋषिले पढायो, सामवेद विद्याको वीणा बालकले बजायो। वीणामै गाउनाका धेकी गन्धर्व किन्नर, आकाश पताल देवलोक खुसी भ्या इन्नर। तसै बेला रामचन्द्रले सुनकी सीता बनाई, रामजीले यज्ञ अर्‍यो अयोध्यापुरी जाई। ब्राह्मण क्षेत्री वैश्य शूद्र ऋषि मुनि सबै, इन्द्रादि देवता आया यज्ञ हेद्द तबै। कुश लवलाई सँगै राखी वाल्मीकि लै आया, तत्त्वज्ञानका कुरा सबै रामलाई सुणाया। वीणा बजाई कुश लव जंगल घुमन्थ्या, गाना गाउँथ्या राजधानी आई जनता सुणन्थ्या। रामचन्द्रले बालकको गायन सुण्यो जब, ऋषि मुनि ब्राह्मण विद्वान बोलाइहाल्यो तब। लव कुश दुवै भाइ अयोध्या जाइबर, रामजीले गाना सुण्यो तनरो आइबर। संगीत गायन सुण्यापछा भरत खै भण्यो, 10-10 हजार सुनका रुप्या तनलाई दिनु पड्यो। असुरूपी ल्याइबर आया भरत दिनाकी, बालक आश्रममै गया टेक्याइन लिनाकी। आफ्नोइ चरित्र सुणी राम भया विस्मित, सीतापुत्र भणी जाण्यो जनता चकित। शत्रुघ्न विभीषण सुषेण हनुमानलाई, बोलाइ ल्यास सीतासहित वाल्मीकि ऋषिलाई। वाल्मीकि कुश लव आया सीताली साथमै, हात जोडी प्रणाम अर्‍यो रामका गाथमै। वाल्मीकि ऋषिले भण्यो, सीता निष्कलङ्क हुन्, कुश लव दुवै चेला यिन हजुरकै हुन्। इन्द्रादि देवता सबै ब्रह्माजी लै आया, स्वागत अरी सीताजीको द्वार खडा भया। दुई हात जोडी खडा भइन सीताजी आइबर, देउतालाई साक्षी राखी तक्यो चारैतिर। बोलन लागिन सीता माता आँखा आँसु झाडी, रामसित बिछोड भयो मेरो कठै लाडी, रामसित बिछोड भयो मेरो कठै लाडी। पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। भौती निकी ज्ञान गुणकी कुरडी थी, यो जान्ने अवसर हामीलाई लगै मिलन्छ। जैले किताब पढिरहेथ्यो, जैले रामायण पढिरहेछ अथवा धार्मिक कहानी सुनिरहेछ, उनलाई त यो कथा थाहा छ, तर त्यो नसुनेका मित्र लगै गीतका माध्यमबठे यो सुन्ने अवसर जुटाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमले खोजेको परिकार घरै पुर्याइदिने व्यवस्था सहित तमराई सहर दार्चुलाका पुलघाटमी एके बेकरी उद्योग खुल्यो। स्वादी स्वादी बेकरीका सामान, cake, cream roll, pastry, pizza, burger, sandwich, चिया, कफी, जन्मदिनको केक, जन्मदिनकीलाई दिइन्या उपहारका सामान लै सुपथ मूल्यमी। तमरी फुर्सद नभएले तमरा घरै पुर्याइदिने सुविधा लगै। एके बेकरी उद्योग, पुलघाट, दार्चुला, प्रोप्राइटर अकबर बहादुर बम रे करण बम। सम्पर्क मोबाइल 9864798412, 9864610782। सम्पर्क फोन 093420418। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बारको समय एक रचना सुणाऔँ। बाबाज्यूका सम्झनामी लाया धौला डोरा शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल डडेलधुरा बठै लेखिराइछ यो रचना। ओ बबा खाया कि भोक्यै भन्न लै सकिगै, बबाज्यू वैकुण्ठ गैया झल्कना लागिगै। मान्ससित हिट्या पन केइमा आत्थे रुचि, मेरी त परानी सुकी तम्खी सोची सोची। बबाज्यू वैकुण्ठ धाम धर्मले तर्या हौ, महतारी हेरैकी हुन्नी भेटघाटी अर्या हौ। बेलायबटी पडिगैछ बबाज्यूको काम, मुखी त पत्याउन गाडी शिव शिव राम। कर्म हो जिन्दगी भणी कभै नाइ थागन्थ्या, गडामाइ लायाकी खेती भितर हालन्थ्या। उब हुने उमरमा इजु छाडी गइन, नफुलेका दुई कोपिला कुट्टा पाडी गइन। दैवज्यूका पासा पड्या मनका कल्पना, महला कसेरी बादुँ बाँझका हलिना। जन रोइ मन क्याकी रुन्छै भन्ना भनेको छु, जिउनु मद्दु खेती भणी लगै जान्याकै छु। नै फर्कन्या बग्न्या पानी, नै मरन्या चोला, सुम्राइले पिठ्यौनी लाया बबा तम्री झोला। राजा जान्यै जोगी जान्यै सबैले जानुइ छ, दैवले हाल्याका हेरा गणी त खानुइ छ। सात जुनीका सत्कर्मले भयौँ जेठो छोरा, बबाज्यूकी सम्झनाले लाया धौला डोरा। पुराणमा लेख्याका जति अद्द त सक्यैन, 76 बाको वर्ष अन्तारी तक्यैन। माफर्या पितर माट्यौ मेरा बाटा खोल्या, विपना भेट हुन्या होइन सपनीमा बोल्या। दुई बिसी 5 दिन भैग्या वैकुण्ठ गयाका, बबाज्यूका सम्झनामी दुई गीत गायाका। 30औँ तिथि जेठ 2 की सम्झिदिन्या मनलाई, ढोग अनि सम्झना लै सबै मान्यजनलाई। डोटीका रतन चढी पुसाइँ कोशराज, भौती भौत सम्झना छ मेरा ब्रह्मराज। सोराई माणी सान्त्वनाका अमृत आखर, भली ताजी सदा रैरौ साईको दरबार। भौती भौत धन्यवाद पुइजोहरू देवी, सम्झाउनी आखर तम्रा हृदयैनी चेपी। धन्यवाद कमली पुइजु सोराई माण्याकै छु, को आफ्ना को पराया हिय जाण्याकै छु। जन माण्या दिगदारी कभै लेख्या इलमका, गीत बैरा पठाउनाइ रया हुक्का चिलिममा। धन्यवाद मेरा गुरु यज्ञराज भट्ट, साहित्य पानसकी दीप बलि झकपट्ट। कभै तिर्न पाउन्या हुँ कि दक्षिणा ओ गुरु, म भौती कर्जालु भया आब कसो अरुँ। 45औँ पुण्यतिथि जेठ 17 भली, वैकुण्ठ बसिर्या बाबा हार्दिक श्रद्धाञ्जली, वैकुण्ठ बसिर्या बाबा हार्दिक श्रद्धाञ्जली। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै सम्झिराइथ्यो रचना, बाबाज्यूका सम्झनामी लाया धौला डोरा। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना, आफ्नो विचार पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई तमले लगै सँगै बसबर सुण्दिया, साथ दिया, तमरा चिउणाइकी बलाइ छ। भोल 8:05 मी आजि यसरी है सँगै बस्ला, कुरडीकानी अरला, गीत संगीत सुण्ला सुणाउला। उज्यासम्मैकीलाई मै लगै दुई हात जोड्या रे बिदा बारी माग्या। नमस्कार।